दोरम्बा हत्याकाण्डमा तात्कालिक शासकहरूको तर्फबाट, तात्कालिक शाही सेनाबाट हत्या गरिनुभएका ती महान शहीदहरू, 21 जना महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँहरूले जुन उद्देश्यका निम्ति आफ्नो जीवन बलिदान गर्नुभयो त्यो उद्देश्य जति पुरा भएका छन् ती उपलब्धिहरूको रक्षा गर्ने र उहाँहरूका क्रान्तिकारी उद्देश्यका जति कार्यभारहरू पुरा गर्न बाँकी छ त्यो कार्यभार पुरा गर्न सङ्कल्प र प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसै गरी म ती सबै आदरणीय शहीद परिवारका सदस्यज्यूहरूलाई, कमरेडहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। तपाईहरूले सिङ्गो पार्टी नेपालको क्रान्तिकारी आन्दोलनलाई जुन एउटा अत्यन्तै पीडादायी घटनाको रूपमा हामीले दोरम्बा हत्याकाण्ड र महान शहीदहरूलाई स्मरण गरिराखेका छौँ। सबैको पीडा त छँदैछ, तपाईहरूले त्यो पीडाबाट अलि विशेष ढङ्गले आफूलाई एउटा व्यथित पाउनु भएको छ। तैपनि पार्टी निर्माणमा, क्रान्तिकारी आन्दोलनमा, परिवर्तनको प्रक्रियामा फेरि निरन्तर क्रियाशील हुनुभएको छ वा सहयोग गर्नुभएको छ। त्यस कारणले तपाईँहरू सबैलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। त्यसै गरी ती कमरेडहरू जो त्यो घटनास्थलमा हुनुहुन्थ्यो तर पनि संजोगवश त्यहाँबाट उम्कन सफल हुनुभयो र त्यस पछाडि पनि लगातार पार्टी सङ्गठनमा, क्रान्तिकारी आन्दोलनमा क्रियाशील हुनुहुन्छ। तपाईँहरू सबैको क्रान्तिकारी जीवन र व्यक्तिगत जीवनको सफलताको निम्ति पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई यो दोरम्बा हत्याकाण्डले उद्वेलित गराउँछ। उहाँहरूलाई जुन ढङ्गले हत्या गरियो, शान्ति वार्ता चलिरहेको थियो, शान्ति वार्ताको प्रक्रिया अगाडि बढिरहेकै बेलामा जसरी उहाँहरूलाई कब्जा गरेर, जसरी हात बाँधेर हिँडाएर ल्याएर एउटा जङ्गलमा ल्याएर जुन ढङ्गले पाशविक ढङ्गले हत्या गरियो र ती महान शहीदहरूलाई आज सम्झँदा हामी सबैले कबुल गर्न पर्नेछ, ती महान शहीदहरूको सपना कुनै पनि हालतमा हामी तुइन दिँदैनौँ, हामी हर हालतमा पुरा गर्छौँ। म पार्टीको तर्फबाट, पार्टी केन्द्रको तर्फबाट त्यस निम्ति सङ्कल्प र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हामीले औपचारिक रूपमा यो दोरम्बा घटनाको स्मृतिमा शहीदहरूलाई स्मरण गर्दै यो स्मृति दिवस मनाउने रूपमा मात्र यो कार्यक्रमलाई लिनु हुँदैन। हामीले स्मरण त गर्नै पर्छ, उहाँहरूप्रति सम्मान गर्नै पर्छ, उहाँहरूलाई श्रद्धाञ्जली दिनै पर्छ, तर मुख्य कुरा के हो भने उहाँहरूलाई स्मरण गर्नु भनेको, सम्मान गर्नु भनेको, श्रद्धाञ्जली दिनु भनेको के हो भन्ने कुरामा हामी सबभन्दा बढी गम्भीर हुनुपर्ने आवश्यकता छ र त्यो कार्यभार पुरा गर्न तयार गर्नका निम्ति आफूलाई सङ्कल्प गर्नु पर्यो। हामी त्यसो गर्दैनौँ भने ती महान शहीदहरूको बलिदानलाई हामीले ठिक ढङ्गले सम्मान गरेको ठहर्दैन। त्यसैले म सबैलाई के अनुरोध गर्न चाहन्छु भने ती महान शहीदहरूले जुन उद्देश्यका निम्ति आफूलाई बलिदान गर्नुभयो त्यो उद्देश्य पुरा गर्नका निम्ति हामी सबै एकताबद्ध भएर क्रान्तिकारी आन्दोलनलाई फेरि पूर्णतामा पुर्याउन सफल पार्नका निम्ति क्रियाशील हौँ, तब मात्रै उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरिएको ठहरिन्छ।
र हामी सबैले प्रेरणा पनि लियौँ उहाँहरूबाट कि आफ्नो जीवन बलिदान दिन उहाँहरू तयार हुनुभयो भने आज त्यो क्रान्तिकारी उद्देश्य पुरा भइसकेको छैन भनेपछि हामी पनि क्रान्तिकारी आन्दोलनमै अहिले छौँ। हामी क्रान्तिकारी पार्टी निर्माणको प्रक्रियामा छौँ, हामी क्रान्तिकारी सङ्घर्ष विकासको प्रक्रियामा छौँ र नेपालमा समाजवाद निर्माण गर्ने र त्यो समाजवादको आधार तयार पार्न आज हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यभार पुरा गर्दै समाजवादको आधार तयार पार्नु छ। त्यसमा यो दुईटै कामलाई केन्द्रबिन्दुमा राखेर हामीले आफ्नो जीवनलाई क्रान्तिकारी जीवनको रूपमा समर्पित गर्न उहाँहरूबाट प्रेरणा लिनु। त्यही क्रान्ति सकियो, सत्ता हाम्रो प्राप्त भयो भन्ने बेला यो होइन। यद्यपि क्रान्तिकारी सङ्घर्ष सफल भएपछि पनि, समाजवाद निर्माण भएपछि पनि त्यो समाजवादलाई अझ उन्नत दिशातिर लैजान र त्यसको रक्षा गर्न कम्युनिस्ट क्रान्तिकारीहरूले फेरि पनि क्रान्तिकारी ढङ्गले नै आफ्नो जीवन बिताउनु पर्छ र क्रियाशील हुनुपर्छ। तर आज त झन् हामीले समाजवादी क्रान्ति सम्पन्न गरेको वा समाजवाद निर्माण गरेको अवस्था होइन। नेपालको राज्य सत्तालाई कम्युनिस्ट वा सर्वहारा श्रमजीवी वर्गको नेतृत्वमा सम्पूर्ण रूपले जनताको पक्षमा परिचालन गर्न राज्य सत्ताको सम्पूर्ण यन्त्रहरूलाई त्यो दिशामा अगाडि बढाउन सफलता प्राप्त गरिसकेको अवस्था पनि होइन। त्यस कारणले गर्दाखेरि समाजवादी क्रान्तिको कार्यभार बाँकी नै छ भने त्योभन्दा अगाडि शहीदहरूको सपना पुरा गर्नलाई हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यभार पुरा गरेर जनताको जीवन फेरेर जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त केही प्राप्त गर्यौं, तर राजनीतिक अधिकार बाहेक पनि हाम्रो जीवन फेरियो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, खानेपानी, बिजुली जस्ता जीवनका आवश्यकताहरू पुरा गरे भयो र हामीले नयाँ जीवन पायौँ भन्ने ठाउँमा जनतालाई पुर्याउनु पर्ने कार्यभार हुन्छ। त्यसकारण तात्कालिक रूपमा, कार्यनीतिक रूपमा सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यभार पुरा गरेर समाजवादको आधार तयार पार्ने, रणनीतिक रूपमा नेपालमा समाजवाद निर्माण गर्न सफल भएपछि मात्रै हामीले शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको र शहीदहरूको सपना पुरा गर्न इमान्दार भएको ठहरिन्छ। त्यसकारण आज दुईटा कुरा गरौँ हामी सबैले। एउटा सङ्कल्प गरौँ, प्रतिबद्धता व्यक्त गरौँ कि हामी त्यही बाटोमा लाग्छौँ। त्यो बाटोमा लाग्ने क्रममा हाम्रा जति कमी कमजोरी छन्, समस्याहरू छन्, त्यसलाई सच्याउँदै आफूलाई पनि फेर्दै अगाडि बढ्छौँ। र दोस्रो, ती शहीदहरूले आफूलाई बलिदान दिन तयार गरेका थिए भने हामी पनि अझै सङ्घर्ष गर्न तयार हुन्छौँ भनेर त्यसबाट प्रेरणा पनि लियौँ। म अहिले यो सन्दर्भमा सबभन्दा पहिले सबै कमरेडहरूलाई, हाम्रो शहीद परिवारजनलाई, सबैलाई यस निम्ति विशेष अपिल पार्टी केन्द्रको तर्फबाट गर्न चाहन्छु। हामीले जुन बेलामा त्यतिखेर जनयुद्ध जारी भएको अवस्था थियो, तत्कालीन नेकपा माओवादीको नेतृत्वमा त्यो महान जनयुद्धले एकातिर समाजवादलाई अधिकतम लक्ष्य बनाएको थियो भने तात्कालिक रूपमा समाजको अहिलेको चरणमा भनेर जनवादी क्रान्ति सम्पन्न गर्ने रणनीति तयार गरेको थियो। त्यो जनवादी क्रान्तिले तीनटा कार्यभार पुरा गर्न हामीलाई उत्प्रेरित गरेको थियो र दिशानिर्देश गरेको थियो। एउटा, निरङ्कुश राजतन्त्रको अन्त गरेर नेपालमा पुनः लोकतन्त्र स्थापित गर्ने, गणतन्त्र स्थापित गर्ने। दोस्रो, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक शोषण उत्पीडनको अन्त गर्ने र नेपालमा त्यसको निम्ति हामीले सङ्घीयता, सुशासन, समावेशीकरण सहित अगाडि बढ्ने। र तेस्रो, मजदुर, किसान, गरिब जनतालाई न्याय दिने, उनीहरूको जुन प्रकारको आर्थिक दुरावस्था छ, शोषण छ, उत्पीडन छ, त्यसलाई अन्त गरेर नेपाललाई समृद्ध नेपाल बनाउने। यसरी हामीले तात्कालिक रूपमा जनवादी क्रान्ति पुरा गर्ने भनेको यो तीनटा काम पुरा गर्नुपर्छ।
निरङ्कुश तन्त्रलाई अन्त गरेर लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नुपर्छ, वर्गीय, जातीय, क्षेत्रीय चाहिँ लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडन अन्त गर्नुपर्छ र नेपाललाई सङ्घीय नेपाल, समावेशी नेपाल बनाउनुपर्छ र गरिबी उन्मूलन गरेर आम जनताको जीवनस्तर उन्नत बनाउनुपर्छ र नेपाललाई विकसित बनाउनुपर्छ भनेर भनेका थियौँ। आज यतिखेर जब हामी नेपालकै सन्दर्भमा महान शहीदहरूलाई स्मरण गर्दा विशेष घटनाको रूपमा स्मरण गरिने दोरम्बा हत्याकाण्ड र दोरम्बाका महान शहीदहरूलाई स्मरण गर्ने यो दिनका सन्दर्भमा कुरा गर्दा हामीले के कुरा भित्रदेखि हृदयङ्गम गर्न जरुरी छ भने यस क्रममा हामीले कति उपलब्धि हासिल गर्यौं, कति उपलब्धि हासिल गर्न बाँकी छ र अहिलेको काम के हो भन्ने कुरामा प्रष्ट भएर त्यो दिशातिर अगाडि बढ्नुपर्ने आवश्यकता छ। शहीदका कमरेडहरू, आदरणीय शहीद परिवारका सदस्य कमरेडहरू, बेपत्ता योद्धा परिवारका कमरेडहरू, सबैलाई म के भन्न चाहन्छु भने एउटा ऐतिहासिक क्रान्तिको कार्यभार पुरा गर्यौं, त्यो पुँजीवादी जनवादी क्रान्तिको कार्यभार। सामन्तवादको विरुद्ध, निरङ्कुश तन्त्रको विरुद्ध हामीले नेपालमा एउटा नेपालकै विशेषतामा आधारित भएर लोकतान्त्रिक क्रान्ति सम्पन्न गर्यौं। त्यसको परिणामस्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको अन्तर्वस्तु सहितको लोकतन्त्र नेपालमा स्थापित गर्यौं। यो ऐतिहासिक कार्यभार हामीले पुरा गर्यौं र त्यसलाई नेपालमा पहिलो पटक संविधान सभाबाट बनाइएको संविधानमा संस्थागत पनि गर्यौं। त्यो संविधानलाई कार्यान्वयनको प्रक्रियामा अहिले हामी छौँ र हाम्रो पार्टीले यो लोकतान्त्रिक क्रान्ति पुरा गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि हासिल गर्न, समाजवाद उन्मुख समावेशी लोकतन्त्रको उपलब्धि हासिल गर्न, त्यसलाई संविधानमा संस्थागत गर्न मुख्य वाहकको भूमिका खेल्यो, मुख्य नेतृत्वको भूमिका खेल्यो। र त्यस संविधान कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिसकेपछि हाम्रो नै मुख्य जिम्मेवारी थियो यो संविधान कार्यान्वयन गर्दै अब राजनीतिक परिवर्तन एक स्तरको गुणात्मक हामीले गर्यौं, त्यसलाई समाजवादमा लैजानु त छँदैछ, तर तत्काल भने यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने र विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्ने, त्यसलाई गुणात्मक फड्कोमा पुर्याउने र जनताको जीवन फेर्ने यो मुख्य कार्यभार हाम्रै काँधमा थियो। यसको निम्ति हामीले तिनटै शान्तिपूर्ण कार्यदिशाबाट अगाडि बढ्ने निर्णय गर्यौं। हिजो हामीले जनयुद्ध सञ्चालन गर्यौं, त्यसलाई निष्कर्षमा पुर्याउने बेलामा जनआन्दोलनसँग संयोजन गर्यौं, त्यसपछि शान्ति प्रक्रियामा आयौं। त्यस पछाडि संविधान सभाबाट संविधान बनाएर महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइतेहरू र सारा नेपालका क्रान्तिकारी जनताले गरेको सङ्घर्षको परिणामस्वरूप जो उपलब्धि हासिल गर्यौं त्यसलाई संविधानमा संस्थागत गरिसकेपछि हामीले संविधान क्रियान्वयनको प्रक्रियामा अगाडि बढेर समाजवादको आधार तयार पार्दै समाजवादको दिशातिर जानको निम्ति शान्तिपूर्ण कार्यदिशा अब अपनाउने, शान्तिपूर्ण बाटो अपनाउने भन्यौँ। अब कमरेडहरू, म यहाँ लामो यसबारे चर्चा गर्न त चाहन्न, तर हामीले बुझ्न पर्ने कुरा के हो भने विशेष त नेता कमरेडहरूले बुझ्न पर्ने कुरा हो भने शान्तिपूर्ण कार्यदिशा भनेको शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै होइन। शान्तिपूर्ण प्रतिस्पर्धा हाम्रो शान्तिपूर्ण बाटोको मुख्य पक्ष हो, तर शान्तिपूर्ण कार्यदिशा भनेको शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै होइन। हामीले शान्तिपूर्ण विद्रोहलाई समेत पनि शान्तिपूर्ण बाटोको रूपमा लिनुपर्छ, शान्तिपूर्ण कार्यदिशाको रूपमा लिनुपर्छ। त्यस आधारमा हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नको निम्ति अगाडि बढ्ने क्रममा तिनटै सङ्घर्षको रूपहरू अपनाउने हामीले भन्यौँ। सरकारमा पनि जाने, सडकको सङ्घर्ष पनि जोड्ने, सदनमा पनि सङ्घर्ष गर्ने, यो तिनटै सङ्घर्षका स्वरूपहरूलाई संयोजन गरेर हामीले क्रान्तिकारी सङ्घर्षलाई अगाडि बढाउने भन्ने कुरा हामीले निष्कर्ष निकाल्यौँ। त्यही आधारमा हामी सरकारमा पनि गयौँ, हामी संसदमा गयौँ, हामी स्थानीय सरकारमा गयौँ र हामीले सडकबाट पनि केही कामहरू गर्ने प्रयत्न गऱ्यौँ। हामीले यस क्रममा निश्चय पनि केही सकारात्मक कामहरू गरेका छौँ, नगरेको होइन। अहिले नेपालमा 99% घरमा बिजुली पुगेको छ। 8वटा पालिका बाहेक सबै पालिकाको केन्द्रमा मोटर बाटो पुगेको छ।
सबै पालिकाको वडाहरूमा स्वास्थ्य चौकीहरू पुग्ने प्रक्रियामा छ र गरिबीको, निरपेक्ष गरिबको स्तर घटेको छ पहिलाभन्दा। र त्यसैले गर्दाखेरि शिक्षाको क्षेत्रमा पनि धेरै परिवर्तनहरू भएका छन्। यो नभएको होइन। तपाईँले देख्नु भएको छ, राजनीतिक रूपमा त हामीलाई थाहा छँदैछ भन्नै परेन। एकजना कुनै दलित महिला नभएको कुनै वडा नै बन्दैन। दलित, जनजाति, महिला, मधेसी, पिछडेको क्षेत्रको जनताको प्रतिनिधित्व नभए संसद नै बन्दैन। त्यो उपलब्धि त हामीले हासिल गरेका छौँ, तर विकासको क्षेत्रमा पनि निश्चित रूपमा केही उपलब्धिहरू हासिल भएका छन्। तर कमरेडहरू, यो ऐतिहासिक राजनीतिक परिवर्तनले निर्देश गरे अनुसार, नेपाली समाजको अहिलेको आवश्यकता अनुसार र नेपाली जनताले चाहे अनुसार विकास र समृद्धिको प्रक्रियाले फड्को मार्न सकेन। मुख्य समस्या त्यस कारणले गर्दाखेरि जनतामा असन्तुष्टि, निराशा र आक्रोशको स्थिति देखा पर्न थाल्यो। हामीले पछिल्लो पटक जो सरकारमा गयौँ, पछिल्लो पटक सरकारमा जानुभन्दा अगाडि हाम्रो पार्टी तत्कालीन नेकपा माओवादी केन्द्रमा गम्भीर छलफल भयो। के हो त, यत्रो ठुलो सङ्घर्ष गऱ्यौँ हामीले, होइन, जनयुद्ध, शान्तिपूर्ण आन्दोलन, त्यसको समायोजन, संविधान निर्माण गरेर यत्रो उपलब्धि राजनीतिक क्षेत्रमा हासिल गऱ्यौँ, तर जनताको जीवनलाई परिवर्तन गर्ने गरी सुशासन, समृद्धि र सामाजिक न्यायमा गुणात्मक परिणाम किन दिन सकेनौँ त हामीले? र अब हामीले त्यो दिन नसक्ने हो भने, त्यसरी सरकार, संसद र सडकको सङ्घर्षलाई जोडेर काम नगर्ने हो भने जनतामा ठुलो असन्तुष्टि पैदा हुनेवाला छ र हाम्रो पार्टीको भूमिकामाथि प्रश्न उठ्छ र त्यसले पनि धेरै दुःख पाउनेवाला छ। त्यस कारणले अब हामी एकसूत्रीय रूपमा अब सरकारमा जान्छौँ भने सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा काम गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्छ। तपाईँहरूलाई थाहा छ, त्यो बेलामा कमरेड प्रचण्डको नेतृत्वमा म उप प्रधानमन्त्री र गृहमन्त्री भएर सरकारमा गएँ। त्यो सरकारमा गएपछि नेपालको इतिहासमा पहिलो पटक कुनै सरकारले भ्रष्टाचार विरोधी यो स्तरको अभियान चलाएको थिएन, हामीले चलायौँ। हामीले, तपाईँहरूलाई थाहा छ, भुटानी शरणार्थी काण्डको सन्दर्भमा होस्, बाँसबारी छालाजुत्ताको घटना काण्डको सन्दर्भमा होस्, ललिता निवासको सन्दर्भमा होस्, सुन काण्डको सन्दर्भमा होस्, मिटरब्याजी पीडितलाई न्याय दिने सन्दर्भमा होस्, हामीले ठुल्ठुलो अभियानहरू सञ्चालन गर्यौँ। हामीले हाम्रो पार्टीसँग संयुक्त सरकार भएको अर्को पार्टीको नेता पर्छ कि भनेर हेरेन, ठुला धनाढ्य पर्छ कि तिनी रिसाउँछन् कि भनेर हेरेन, ठुल्ठुला कर्मचारी पर्छन् कि भनेर हेरेन, हाम्रै पार्टीको कोही पर्छन् कि भनेर हेरेन। हामीले एउटा मुद्दा मात्रै हेऱ्यौँ, दोषी हो कि होइन, अपराधी हो कि होइन, भ्रष्ट हो कि होइन, त्यति मात्रै हेर्ने हो। हाम्रो सरकार ढल्छ भने ढल्न तयार हुनुपर्छ, तर अब हामीले सम्झौता गर्नुहुन्न भन्ने ढङ्गले काम गर्यौँ र त्यसको परिणामस्वरूप नेपालमा एउटा आशाको स्थिति पैदा भएको थियो। अब नेकपा माओवादीले केही गर्छ भन्ने थियो, तर हाम्रो सरकार त्यसपछि ढालियो, छिटै ढालियो। म दावाका साथ भन्छु, यदि त्यो सरकारले भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढाउने गरी निरन्तरता पाएको भए जेनजी आन्दोलन नेपालमा हुँदैन थियो। किनभने जेनजी आन्दोलनको मुख्य एजेन्डै त्यही हो नि, जो त हामीले त तर्कमा कुरा गरिरहेका थिएनौँ, हामीले त काम गरिरहेका थियौँ, भ्रष्टाचार विरोधी अभियान चलाइराखेका थियौँ। पहिलाका उप प्रधानमन्त्री, पहिलाका गृहमन्त्री, पहिलाका गृह सचिव, त्यतिखेरका सचिव, त्यतिखेरका सांसद, होइन, सबै त कारवाहीको प्रक्रिया, पार्टीका ठुल्ठुला नेताहरू कारवाहीको प्रक्रिया परिसकेका थिए। त्यत्रो मिटर ब्याजी पीडित पाँचौँ हजारलाई हामीले उसको तमसुक च्याकिदिएका थियौँ, उनीहरूलाई जग्गा जमिन फिर्ता गरेका थियौँ, ठुल्ठुलो कामहरू गरेका थियौँ। र खालि राजनीति गर्नेहरू पैसा कमाउन लाग्छन् भन्ने जो कुरा थियो, त्यसलाई हामी चाहिँ त्यस्तो होइन भन्ने कुरा स्थापित गर्न तपाईँहरूलाई थाहा छ, मैले नै गृहमन्त्री हुँदाखेरि गृहमन्त्रीहरूले र गृह सचिवहरूले यो सुराकी खर्च भनेर केही पैसा त्यत्तिकै हिसाब किताब देखाउनु नपर्ने, बिल भरपाई देखाउनु नपर्ने लिइराखेका। मैले गृहमन्त्री हुँदा लिन चाहे भए करिब 2 करोड लिन्थेँ। पहिलो दिन मैले त्यो खारेज गरेँ, यस्तो काम गर्नु हुँदैन। जनताले श्रम पसिना चुहाएर तिरेको करबाट जम्मा भएको रकम चाहिँ लिन पायो भन्दैमा लिनुहुन्न भनेर त्यसलाई खारेज गरेँ। त्यसरी हामीले त्यो ढङ्गले काम गरेका र एउटा नयाँ आशा पैदा भयो।
तर अरू केही पार्टीहरूलाई त्यो सह्य भएन, आफ्नो भ्रष्टाचारीहरूलाई पनि अब पक्राउ पर्ने भयो र लहरो तान्दा मसँग पनि आइपुग्छ कि क्या हो भनेर डराएपछि हाम्रो सरकार ढालियो। त्यसको परिणाम के हो भने त्यही एजेन्डामा नयाँ युवाहरू आन्दोलनमा आए र चाहिँ स्थिति यस्तो भयो कि त्यसलाई प्रयोग गरेर भाद्र 23 भयो, त्यसपछि त्यसलाई दुरुपयोग गरेर ध्वंसको एउटा घटना 24 गते भयो र त्यसैको निरन्तरमा फागुन 21 गतेको निर्वाचन भएर अहिलेको सरकार बनेको भयो। हाम्रो सरकार भइदिएले देश अगाडि जान्थ्यो। त्यसको मतलब हामीले चाहिँ कमजोरी गरेका थिएनौँ भनेन, त्यो कमजोरी गरेका थिएन, हामीले सच्याउनु पर्छ अब त भनेर कम्मर कसेका थियौँ त्यो बेला र त्यसरी अगाडि बढिरहेका थियौँ। अब अहिले तपाईँहरूले देख्नु भएको छ यो जो सरकार बनेको छ, जनताले त परिवर्तनको आकांक्षाबाट अभिप्रेरित भएर सुशासन, समृद्धि र सामाजिक न्यायको काम यिनीहरूबाट पो के हुन्छ कि भनेर मत दियो। यद्यपि यो चाहिँ नेपालको आन्तरिक वस्तुगत कारणले मात्र यो परिस्थिति सिर्जना भएको होइन। नेपालमा अझै पनि बलशाली रूपमा कम्युनिस्ट जनमत देखेपछि कम्युनिस्टलाई सिद्ध्याउन र साम्राज्यवादी शक्तिहरूले आफ्नो प्रतिस्पर्धी शक्ति नेपालको उत्तरीतिर भएको कारणले नेपालको भूगोल प्रयोग गरेर आफ्नो रणनीतिक स्वार्थ पुरा गर्ने योजना बनाइरहेका थिए, त्यसको पनि भूमिका छ। तर हामीले कमजोरी नगरेको भए नेपाली जनताको जीवनस्तर फड्कोकारी ढङ्गले हामीले गुणात्मक रूपमा उन्नत बनाउन सकेको भए यो स्थिति हुँदैन। र अहिले आएको सरकारले के गरिरहेछ त? तपाईँलाई थाहा छ, अहिले आएको सरकारले यो निर्वाचित अधिनायकवादको दिशातिर गइरहेको छ। यसलाई संविधान र लोकतन्त्रको मतलब छैन। त्यस कारणले यसको अगाडि अहिले दुईटा सङ्कट हाम्रो देशको अगाडि यो सरकारको कारणले पैदा भयो। एउटा राष्ट्रिय स्वाधीनतामाथि सङ्कट पैदा भयो। तपाईँहरूले देख्नु भएको छ, नेपालमा पहिलो पटक कुनै प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर हाम्रो देशले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भनेर भन्यो। यस्तो गलत कुरा, राष्ट्रघाती कुरा, गैर जिम्मेवार कुरा अभिव्यक्ति दियो। त्यति मात्रै होइन, रासोपाका पार्टीका नेता र सांसदहरूले त थप्पडी पिटेर चाहिँ हो हो भन्छ। त्यति मात्रै होइन, रासोपाका नेता र सांसदहरू त नेपालले भारतको जमिन कहाँ मिच्या छ भनेर खोज्दै पुष्टि गर्न पो हिँड्दैछ। योभन्दा राष्ट्रघाती काम केही हुन्छ? यो दिशातिर सरकार गइरहेको। नेपालमा यति धेरै विभाजन राष्ट्रियताको सामना कहिले भएको थिएन, अहिले रासोपाको नेता कार्यकर्ताको कारणले। त्यस कारण राष्ट्रिय स्वाधीनताको विषय अहिले गम्भीर सङ्कट हो, हामीले त्यसलाई ध्यान दिनु पर्यो। अर्को कुरा, संविधान र लोकतन्त्र पनि अहिले सङ्कटमा पऱ्यो। अहिले हेर्नुहोस्, ट्रेड युनियन खारेज गर्ने, प्रतिबन्ध लगाउने, विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लगाउने गरिराखेका छ र यत्रै लडेर ल्याएको संहितामा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशनबाट प्रदेश सभा खारेज गर्ने भनेर भन्यो। त्यसले संविधान र लोकतन्त्रमाथि पनि आक्रमण भइरहेछ। यसको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो बढ्यो। यसको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो काममा आएको छ। तपाईँहरूले देख्नु भएको छ कि सुशासनको ठुलो नारा दिएर आएको यो सरकार। कस्तो सुशासन भन्नु होला भने दुई तिनवटा कुरा मात्रैले नै यिनको सुशासनको धज्जी उडाइसकेको छ। यसले के गर्यो त भने यो 63 सालदेखि यता पदमा पुगेका, निर्वाचित वा अरू राजकीय पदमा पुगेकाहरूको सम्पत्ति छानबिन गर्ने भनेर आयोग बनायो। यद्यपि त्यो गर्नुपर्छ भनेर हाम्रो पार्टीले चुनाव अगाडिको घोषणापत्रमा हामीले भन्या हो, अघिल्लो पटकको चुनाव गएपछि हामी सरकारमा जाँदा पनि त्यो गर्ने पक्षमा थियौँ, तर गठबन्धन सरकार भएको कारणले छलफल गर्दा गर्दै केही समय बित्यो। त्यस कारणले यदि सम्पत्ति छानबिन आयोग बनाएर राम्रै काम गर्न खोज्यो भने हामी समर्थन गर्छौँ भनेका थियौँ हामीले। तर दुर्भाग्य के भयो तपाईँहरूलाई थाहा छ कि प्रधानमन्त्री, मन्त्री, अहिलेका आफ्ना नयाँ सांसद यिनीहरूको चाहिँ छानबिन गर्न नपाइने सम्पत्तिको अरूको गर भन्छ। त्यही हो त सुशासन। पहिला त मेरो छानबिन गर, यहाँबाट सुरु गरेर भन्नु पर्थ्यो नि, तर आफूलाई चाहिँ छानबिन गर्न निषेध गरिएको छ। त्यसै गरेर हरेक मन्त्रीले अहिले 5-5 जना विशिष्ट श्रेणीको सल्लाहकार राख्ने निर्णय गरेको छ। हाम्रो सरकार चलाउँदाखेरि एकजना पनि सल्लाहकार राख्ने निर्णय थिएन। कुनै मन्त्रालयमा मन्त्रीहरूले सल्लाहकार राख्नै पर्यो भने मन्त्री परिषदले विशेष निर्णय गर्नु पर्थ्यो, त्यस्तो पनि गरिएको थिएन। त्यस कारणले गर्दाखेरि उनीहरू यो दिशातिर गइराखेका छन्।
भने तपाईहरुले अहिले देख्नुहुन्छ, उनीहरूले धेरै चर्चा गरेको कुरा के थियो भने पहिला पहिलाका सरकारमा भएका पार्टीहरूले चाहिँ मन पर्ने राजनीतिक भागभन्डा गर्यो, आफआफ्नो मान्छेलाई स्वच्छ, निपुण, क्षमतावान मान्छेलाई होइन, आफआफ्नो मान्छेलाई चाहिँ नियुक्ति दियो भनेर भनेको थियो। त्यसलाई सच्याउँछु। अहिले भन्नुहोस् त, अहिले हेर्नुहोस् कस्तोसम्म घटना घट्यो भने साँझमा अन्तर्वार्ता दिइराखेको छ, त्यही पोस्टको मान्छेलाई दिउँसो त नियुक्ति दिइसक्यो। योभन्दा ठुलो दुरुपयोग केही हुनसक्छ? अनि आफ्नो फैसला गर्ने न्यायाधीशलाई विशेष अदालतको अध्यक्ष, कामको प्रधान न्यायाधीशको निर्देशन नमान्ने रजिस्ट्रारलाई एउटा संवैधानिक आयोगको प्रमुख, यस्तो छरपष्ट छ अहिले। कसरी व्यक्तिवादी ढङ्गले आफ्नो स्वार्थ पुरा गर्न नियुक्ति गर्ने भन्ने कुरा यो सरकारले छरपष्ट रूपमा गरिराखेको छ। त्यस कारण सुशासन मजाक बनाइराखेको छ। जहाँसम्म गरिब दुखी जनता हो, सुकुम्बासी जनता हो, उनीहरूको विरुद्धमा यो सरकार लागिराखेको छ। तपाईँले देख्नुभयो सुकुम्बासीहरूलाई रात मध्यरातमा गएर डोजर लगाएर बिरामी छ, अक्सिजन लिइराखेको छ, सुत्केरी छ, बच्चा छ, होइन, सारालाई चाहिँ त्यहाँबाट हटायो। त्यति मात्रै होइन, होल्डिङ सेन्टरमा राखेकोलाई खाना नदिएर त्यहाँबाट पनि हटाउने प्रयत्न अगाडि बढायो र आफ्नो जहाँ जहाँबाट आयो त्यहीँ त्यहीँ जाऊ भनिराखेको छ। भने सुकुम्बासी गरिब त नागरिक त कुरा छोड्नुहोस्, उनीहरूको अगाडि त मान्छे पनि होइन, मान्छे जस्तो पनि व्यवहार गरेन। यस्तो स्थिति पैदा भइराखेको छ। र त्यसको साथसाथै यो सरकारको अरू कार्यशैली हेर्नुहोस्, मन्त्रीहरू बोल्छन् फल्नालाई उठाएर ल्याइदिए, खुट्टा भाँच्दे, कानुनको शासन लागू गर्नु पर्दैन, विधिको शासन लागू गर्नु पर्दैन। त्यस कारणले स्थिति कस्तो छ अहिले भने संविधान र लोकतन्त्रमा पनि खतरा छ, उत्पीडित, शोषित, पीडित, गरिब वर्गको उपेक्षा छ र उनीहरूमाथि दमन छ र राष्ट्रिय स्वाधीनतामाथि पनि सङ्कट छ। त्यसकारण यो स्थितिमा हामीले आफ्नो पार्टीले राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति, संविधान र लोकतन्त्रको रक्षाको निम्ति, उत्पीडित वर्ग र जनसमुदायको हक हितका निम्ति सङ्घर्ष गर्नुपर्नेको छ भने हामीले देशभक्तहरूसँग सहकार्य गर्ने, संविधान र लोकतन्त्रको रक्षाको निम्ति लोकतन्त्रवादीहरूसँग सहकार्य गर्ने र अरू वामपन्थी शक्तिहरूसँग मिलेर राष्ट्रिय स्वाधीनता, संविधान, लोकतन्त्र र उत्पीडित गरिब शोषित पीडित वर्गको पक्षमा सङ्घर्ष गर्न सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। तर कमरेडहरू, आज यो शहीद स्मृतिको सन्दर्भमा थप के भन्न चाहन्छु भने यो काम कसरी पुरा गरौँ त? हामीले पुरा गर्नै पर्छ। हामीले के मुख देखाउने नत्र भने दसौँ हजार शहीदहरूको बलिदानको मूल्यमा, हजारौँ बेपत्ता योद्धाहरूको सङ्घर्ष र समर्पणको मूल्यमा यो राजनीतिक परिवर्तन भयो। यो राजनीतिक परिवर्तनले सामाजिक आर्थिक रूपान्तरको माग गर्यो। त्यो दिशातिर जानको निम्ति हामीले जनताको अपेक्षा अनुसार गुणात्मक ढङ्गले काम गर्न नसकेको र साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिले गलत ढङ्गको प्रचार हाबी गराएको यो दुईटै कारणले गर्दाखेरि चाहिँ अहिले देश यो सङ्कटमा पुगिरहेको छ। भने यो सङ्कटबाट देशलाई बचाउन र अन्ततः सुशासन, समृद्धि र सामाजिक न्याय नै मूल कार्यभार पुरा गर्ने ठाउँमा देशलाई ल्याउनका निम्ति हामीले नै भूमिका खेल्नु पर्यो। स्थिति कस्तो छ भने कमरेडहरू ख्याल गर्नुहोला, गम्भीरतापूर्वक ख्याल गर्नुहोला। हाम्रो पार्टीले नै यो जिम्मेवारी पुरा गर्नुपर्छ। हाम्रो पार्टीले यो जिम्मेवारी पुरा गर्न सकेन भने हाम्रो पार्टीको औचित्य समाप्त हुन्छ र हामीले शहीदहरूलाई सच्चा श्रद्धाञ्जली दिएको ठहरिँदैन। त्यति मात्रै नै यो देश बर्बाद हुनेवाला छ। यसको राष्ट्रिय स्वाधीनता झन्झन गम्भीर खतरामा जान्छ, हाम्रो लोकतन्त्र खतरामा जान्छ, शहीदहरूको बलिदानको मूल्यमा प्राप्त भएको लोकतन्त्र अपहरण हुने खतरामा जान्छ। त्यसकारण हामीले हर हालतमा अहिलेको सङ्कटलाई समाधान गर्न, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, संविधान र लोकतन्त्रको रक्षा गर्न, गरिब दुखीको पक्षमा, उनीहरूको हकहितको पक्षमा सङ्घर्ष गर्न आफूलाई तयार पार्नुपर्छ। त्यो तयार पार्ने हो भने मैले कमरेडहरूलाई गम्भीर रूपमा अहिले भन्नु खोजेको कुरा नि, हामीले आफूलाई पनि फेर्नुपर्छ, आफूलाई पनि बदल्नुपर्छ। हामी कहाँ अहिले यो निर्वाचन पछाडि दुईटा अतिवाद देखा परेको छ। एउटा चाहिँ चुनाव हारियो, धेरै नराम्रोसँग हारियो, त्यस कारणले अब कहिले पनि हाम्रो पार्टी उठ्दैन भनेर निराश हुने, पलायन हुने, होइन, यस्तो सोच पनि कतिपय ठाउँमा देखा परेका छ।
त्यो गलत सोच हो कम्युनिस्ट क्रान्तिकारी। हामी निराश र पलायन हुने कुरा होइन। एउटा यो गलत सोचबाट हामी मुक्त हुनुपर्छ। दोस्रो गलत सोच के छ भने हाम्रा कमजोरी के छन्, हाम्रा गल्ती कहाँ कहाँ रह्यो भनेर हेर्नु नपर्ने, जे जे अहिले गरिरहेछ त्यही त्यहीमा रम्ने यथास्थितिवादी तदर्थवादी सोच, त्यसले पनि हामीलाई बचाउँदैन। त्यस कारण हामीले दुईटा अतिवादी सोचबाट हाम्रो पार्टीलाई बचाउनुपर्छ। एउटा निराशा र पलायनवादी सोच, अर्को तदर्थवादी यथास्थितिवादी सोच। यसबाट बचाएर हामीले के गर्नुपर्छ भने अहिलेसम्म हामीले गरेको सबै सकारात्मक कामहरूप्रति गर्व गर्ने, तिनीहरूको रक्षा गर्ने, तर हाम्रा कमजोरी के भए, गल्ती के भयो, हामी कहाँ बिग्रियौँ, हामी कहाँ प्रदूषित भयौँ, त्यसको निर्मम आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने र आफूलाई फेर्न तयार हुने, आफूलाई बदल्न तयार हुने र अहिलेको सङ्कटबाट देशलाई मुक्त गरेर समाजवादको आधार तयार पार्दै समाजवादी क्रान्तिको दिशातिर देशलाई लैजाने र शहीदहरूको सपना पुरा गर्ने त्यो दिशामा जानुपर्छ। हामीले आफूलाई अहिले आत्मसमीक्षा गरेनौँ भने हाम्रा गल्ती कमजोरी के थियो, हामी कहाँ बिग्र्यौँ भनेर निष्कर्ष निकालेनौँ भने, त्यसलाई बदल्न सङ्कल्प गरेनौँ भने हामीलाई कसैले बचाउन सक्दैन। साम्राज्यवादी र बाह्य शक्तिहरू वा प्रतिक्रियावादी शक्तिहरूले त जहिले पनि हामीलाई खतम पार्न सोध्छ नि त। हाम्रो राष्ट्रको विरुद्धमा, कम्युनिस्ट आन्दोलनको विरुद्धमा केही न केही त गरिरहन्छ नि उनीहरूले त। तर उनीहरूलाई त्यसो गर्ने ठाउँ नदिने काम हाम्रो हो। हामीले त्यस कारण हाम्रो गल्ती कमजोरीलाई सच्याउनुपर्छ। हामी कहाँनिर गल्ती कमजोरी गऱ्यौँ त्यो कुरा हामीले गम्भीरतापूर्वक हेर्नु पर्यो र आफूलाई सच्याउनु पर्यो, तब मात्रै शहीदहरूलाई स्मरण गरेको अर्थ लाग्छ। शहीदहरूलाई स्मरण गर्ने, श्रद्धाञ्जली दिने, तर शहीदहरूको सपना पुरा गर्न हामी कहाँ चुक्यौँ भन्ने कुराको बारेमा चाहिँ निर्मम आत्मसमीक्षा नगर्ने र त्यो गल्ती सच्याउन तयार नहुने हो भने यो ढोङ हुनेछ। त्यस्तो ढोङ गर्नु हुँदैन। हामीले साँच्चै आफूलाई क्रान्तिकारी बनाउन आफ्ना गल्ती कमजोरीहरूलाई सच्याउन तयार हुनुपर्छ। शहीदहरूको सपना साँच्चै पुरा गर्छौँ भनेर अगाडि बढ्नुपर्छ। हाम्रा कमजोरी कहाँनिर भयो त? 4-5वटा ठाउँमा हेर्नुहोस् हाम्रा कमजोरी भएका छन्। हाम्रो पार्टीको यो औपचारिक निष्कर्ष, हाम्रो पार्टीले के भनेको छ भने हामीले गल्ती कमजोरी कहाँ गयो त भने विचार, सिद्धान्त, रणनीति कुरा हामीले पुरै छोडिदियौँ, त्यो वास्तै नगर्ने हामीले आवश्यकता चाहिँ आज 21औँ शताब्दीमा समाजवादी क्रान्तिको नेतृत्व गर्न मार्क्सवादको पनि विकास गर्नु छ, तर हामीले चाहिँ विचार र सिद्धान्तको मतलबै नराख्ने भन्ने ठाउँमा पुगिसक्यौँ। त्यो भनेको पुँजीवादीकरण हो। हाम्रो आदर्शबाट स्खलन र पुँजीवादीकरणको प्रक्रिया हो। त्यस कारणले विचार र सिद्धान्तलाई गहिरो गरी आत्मसात गर्नु पर्यो, विचारको विकास गर्नु पर्यो र हाम्रो आदर्शलाई पुरा गर्ने कुरा गर्नको लागि वैचारिक भ्रष्टाचारसहित अगाडि बढ्नु। त्यहाँनिर हाम्रो समस्या छ, त्यसलाई हल गर्नु पर्यो। दोस्रो, हाम्रो सङ्गठनलाई हामीले विधानअनुसार चल्ने, विधि पद्धति अनुसार चल्ने, सामूहिक रूपले चल्ने, संस्थागत ढङ्गले चल्ने, नेता कार्यकर्ताको न्यायोचित मूल्याङ्कन गर्ने, तेरो मेरो नभन्ने, व्यक्तिवाद र गुटवादलाई हाबी नगर्ने दिशातिर जानुपर्छ। यहाँनिर समस्या छ। व्यक्तिवाद गुटवाद हाबी छ, आफ्नो मान्छे अर्काको मान्छे भन्ने हाबी छ, त्यसलाई हामीले अब सच्याउनुपर्छ। हामीले यति मात्र हेरौँ, शहीदहरूको सपना पुरा गर्न हामी क्रियाशील हुने कि नहुने, त्यसरी हेर्नुपर्छ। पार्टीलाई विधिमा चलाउनुपर्छ, संस्थागत ढङ्गले चलाउनुपर्छ, सामूहिक रूपले चलाउनुपर्छ, नेता कार्यकर्ताको न्यायोचित मूल्याङ्कन गरेर उचित जिम्मेवारी दिनुपर्छ। व्यक्तिवाद र गुटवादको कुरा गर्न आयो भने अब धेरै भयो त्यस्ता कुरा नगर भनेर तपाईँ हामी सबैले भन्न सक्नु पर्यो के हामीले साथमा चाहिँ गुट हुर्कन्छ त भने हुर्कन्न नि। अब पनि पार्टी यति कमजोर भएको छ, हाम्रो क्रान्तिकारी आन्दोलन यति कमजोर भएको छ, यस्तो बेला पनि गुटको कुरा गर्ने आउने, तेरो मेरो भन्न आउने भने तपाईँ हामी सबैले हपार्न तयार हुने कि नहुने, त्यसको विरोध गर्न तयार हुने कि नहुने, तब पार्टी बन्छ नत्र बन्दैन। हामी सबैले ख्याल गर्नु। तेस्रो कुरा, हामीमा पनि भ्रष्टीकरणको प्रक्रिया छ। नेपालको राजनीतिमा भ्रष्टीकरण भयो भनेर यत्रो आवाज उठ्यो। नेपाली कम्युनिस्ट आन्दोलनमा भ्रष्टीकरण छ, हाम्रो पार्टीमा पनि भ्रष्टीकरण छ। कोही मान्छे योजना बिच्छन् सांसदहरू, भन्ने चर्चा आउँछ। हाम्रो त्यो छलफलसम्म हुँदैन। कोही मान्छे कमिसनखोरको पक्षमा काम गरिरहेको छ भन्ने कुरा आउँछ, त्यसको बारेमा छलफल हुँदैन। कोही मान्छेले आफैले भ्रष्टाचार गरिरहेको छ भन्ने आउँछ। कोहीले पार्टीको चन्दा प्याडमा पैसा उठायो तर पार्टीमा देखाएन भन्ने कुरा आउँछ, होइन? जे गरे पनि हुने हुन्छ र कम्युनिस्ट पार्टीमा। अब त के गर्न हुने के गर्न नहुने त छलफलै हुन थाल्यो पार्टीमा, हुन्छ अरे। त्यस कारणले हाम्रो भ्रष्टीकरणको प्रक्रियालाई हामीले अन्त्य गर्नुपर्छ, शुद्धिकरणको प्रक्रियामा पार्टीलाई लैजानुपर्छ। तेस्रो कुरा। चौथो कुरा, जुन जनताले जुन वर्गले यो पार्टी बनाएर क्रान्ति गर्यो नि, त्यो भने मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, सीमान्तकृत समुदायको जनता हो। त्यो जनतासँग हाम्रो सम्बन्ध एकदम मजबुत थियो, काँसिएको थियो। त्यसले गर्दाखेरि हाम्रो पार्टी पनि बन्यो, त्यसले गर्दाखेरि क्रान्ति पनि बन्यो। अहिले त्योसँगको सम्बन्ध खुकुलो, दलाल नोकरशाह पुँजीवर्गको सम्बन्ध उठबस हाम्रो बढेको छ। त्यहाँ हामीले सच्याउनुपर्छ। यो शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा आएपछि पुँजीपति वर्गसँग सम्बन्ध सम्पर्कै हुँदैन भने होइन, हुन्छ, तर हामीले उसको सेवामा लाग्ने कि हामी चाहिँ मजदुर वर्ग, श्रमजीवी वर्गकै सेवामा लाग्ने, हामी नै वर्ग रूपान्तरित भएर त्यसमा जाने कि हामी चाहिँ सरावर्गको क्रान्तिकारी नै भइराख्ने भन्ने कुरा त सोच्नु पर्यो। र पाँचौँ कुरा के हो भने हामीले यो प्रविधिको प्रयोग, सामाजिक सञ्जालको डिजिटल क्याम्पेनिङ सङ्गठनको गर्दाखेरि होस्, आन्दोलन गर्दा होस्, चुनाव गर्दा होस्, यसको अधिकतम सदुपयोग गर्नु पर्यो र युवाहरूलाई हामीले चाहिँ बढीभन्दा बढी जिम्मेवारी दिन तयार हुनु पर्यो। युवाहरूलाई जिम्मेवारी दिने कुराकानी गर्दाखेरि हामीले भन्न खोजेको के होइन भने युवा भएपछि भ्रष्ट भए पनि हुने, दलाल भए पनि हुने, होइन, राष्ट्रघाती भए पनि हुने, गैर क्रान्तिकारी भए पनि हुने भने त होइन नि। ठिक कि बेठिक पहिला छान्नु पर्यो। ठिकको पक्षमा, देशभक्तिको पक्षमा, क्रान्तिको पक्षमा, स्वच्छताको पक्षमा सक्रियतापूर्वक खट्ने युवाहरू छ भने उनीहरूलाई प्रोत्साहित गरेर जिम्मेवारी दिन थाल्नु पर्यो, धेरैभन्दा धेरै। त्यसै दुईटा, एउटा प्रविधिको प्रयोग, एउटा युवाहरूलाई जिम्मेवारी, यो दुईटा कुरा गरिसकेपछि हामीले हाम्रो पार्टीलाई फेर्छौँ। त्यस कारण पार्टीको अहिले मुख्य समस्या वैचारिक सांस्कृतिक सङ्कट हो। त्यो वैचारिक सांस्कृतिक सङ्कट भनेको हाम्रो पार्टीको बुर्जुवाकरण हो। हाम्रो पार्टीको यो बुर्जुवाकरणलाई अन्त गर्नलाई पार्टीभित्र ठुलो वैचारिक सांस्कृतिक रूपान्तरको अभियान चलाउनुपर्छ। त्यो चलाएपछि हामीले हाम्रो पार्टीलाई रूपान्तरित पुनर्गठित गर्छौँ र हाम्रो पार्टीकै नेतृत्वमा नेपाली कम्युनिस्ट आन्दोलनको रूपान्तरण र पुनर्गठनको प्रक्रिया अगाडि बढाउँछौँ, अहिलेको सङ्कटको समाधान गर्छौँ, समाजवादको आधार तयार पार्ने दिशातिर जान्छौँ र समाजवादी क्रान्तिको दिशातिर देशलाई लैजान्छौँ। यो त गर्नै पर्छ हामीले। हो, यसको निम्ति तयार हुन प्रेरणा लिने हो शहीदबाट। आज यसको निम्ति काम गर्छौँ भने सङ्कल्प गर्ने क्षण हो। सबैले आफ्नो टाउको हल्लाऊ, सबै गम्भीर बनौँ, गर्नैपर्छ। हाम्रो पार्टीले यो गरेन भने हाम्रो पार्टी त सिद्धिएला माथि, देश बर्बाद हुनेवाला छ। त्यस कारणले म के कुरा अपिल गर्न चाहन्छु भने ठिकलाई ठिक भन्दा, बेठिकलाई बेठिक भन्दा, ठिकको पक्षमा लड्दा, सत्यको पक्षमा लड्दा त्यो मान्छे पो रिसाउँछन् कि, नेता पो रिसाउँछन् कि, होइन, बेकारको भनेर नसोच्नु होला। देश रिसाउँछ कि रिसाउँदैन भनेर सोच्नु पऱ्यो क्या। देश रिसाउँछ कि रिसाउँदैन, कम्युनिस्ट आन्दोलनलाई चित्त दुख्छ कि दुख्दैन हाम्रो गलत व्यवहारले, त्यहाँ सोच्नु पऱ्यो। त्यस कारण को व्यक्ति रिसाउँछ कि खुसाउँछ भन्ने महत्त्वपूर्ण कुरा होइन। ठिक कि बेठिक, सही कि गलत, ठिकको पक्षमा सहीको पक्षमा उभिनु पर्यो र यो पार्टीलाई फेर्नु पर्यो र हामीले हाम्रो पार्टीलाई रूपान्तरित पुनर्गठित क्रान्तिकारी पार्टी बनाउनु पर्यो, शक्तिशाली पार्टी बनाउनु। त्यो सम्भव छ। आज त्यो सङ्कल्प गरौँ। त्यसो गर्दा अहिले चारवटा कामहरू गरौँ। हामी महाधिवेशनको तयारीमा पनि छौँ। पहिलो काम, हाम्रो पार्टीलाई रूपान्तर र पुनर्गठन गरौँ र महाधिवेशनलाई त्यो रूपान्तर र पुनर्गठन प्रक्रियाको उत्कर्ष थलो बनाऊ, कर्मकाण्डी महाधिवेशन नबनाऊ। दोस्रो, अघि मैले भने लोकतान्त्रिक शक्ति, देशभक्त शक्ति र वामपन्थी शक्तिहरूसँग विभिन्न विषयमा सहकार्य कार्यकर्ता गरौँ। जस्तो अहिले हामीले एमालेसँग प्रदेश सरकारकामा कार्यगत एकता गरेका छौँ, सहकार्य गरेका छौँ। सबै प्रश्न हुनुहोस्, पार्टी एकताको एजेन्डामा हाम्रो छलफल भएको छैन। अहिले हामी प्रदेश सरकारमा पनि जान चाहन्नथ्यौँ। हामी सरकार गिराउने वा सरकार बनाउने खेलमा जानुहुन्न भन्ने हाम्रो पार्टीको नीति थियो। तर विविध कारणले काङ्ग्रेस र एमाले हामी सँगै सरकारमा बस्दैनौँ भनेर घोषणा गर्यौँ। त्यसपछि कस्तो परिस्थिति तयार भयो त भने हामीले कसैसँग मिलेर सरकार नबनाउने भने प्रदेशसभा विघटन हुने, प्रदेश सभामाथि आक्रमण भइरहेको बेलामा, सङ्घीयतामाथि आक्रमण भएको बेलामा प्रदेश सभाको अवधि नसिर्दै प्रदेश सभा विघटन दिनु हुँदैन थियो। त्यो कारणले मात्रै हामी सरकारमा आउन तयार भयौँ। र त्यो पनि कस्तोमा एकता गर्ने त, सहकार्य गर्ने त भन्दाखेरि वामपन्थी भन्नेहरूसँगै गर्नुपर्छ अहिले भनेर त्यो नीति ल्यायो। तर हामी पार्टी एकताको एजेन्डामा छलफल भएको छैन। त्यस कारण हाम्रो तेस्रो काम के हो भने सबै पार्टीले आफूलाई वामपन्थी पार्टीले रूपान्तरण पुनर्गठन गर्ने प्रक्रियामा लगिसकेपछि हामी सिङ्गो कम्युनिस्ट आन्दोलनको रूपान्तरण पुनर्गठनको प्रक्रिया अगाडि बढाउन एकीकरण पनि गर्छौँ। तर त्यसको निम्ति आधार तयार हुनु पर्यो, यथास्थितिमा होइन। र चौथो कुरा, नयाँ वैचारिक अन्तर्गत हामी जानुपर्छ। नयाँ वैचारिक भनेको मार्क्सवाद, वामपन्थ र समाजवाद छोड्ने होइन, त्यसलाई नेपालको विशेषतामा सृजनात्मक ढङ्गले लागू गर्ने निम्ति हामीले अझ परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। यसो गर्यो भने हामीलाई कसैले परास्त गर्न सक्दैन, हामी अगाडि बढ्छौँ। यसो गरेनौँ भने हामीलाई कसैले बचाउन सक्दैन। त्यस कारणले यो कुरामा गम्भीर हुन म विशेष अपिल गर्न चाहन्छु। र आज यो महान शहीदहरूलाई स्मरण गरिरहँदा तपाईँहरू सबैलाई यो अपिल म गर्न चाहन्छु, हामी सबै एकताबद्ध हौँ, तर क्रान्तिको निम्ति एकताबद्ध हौँ, रूपान्तर र पुनर्गठनको निम्ति एकताबद्ध हौँ, अझ बढी सक्रिय भएर खटौँ। त्यसको निम्ति अपिल गर्दै र महान शहीदहरूप्रति पुनः एकपल्ट श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। लाल सलाम।